दक्षिण पूर्व एसियामा रहेका नेपालीहरूको उद्धारको विषय, जो त्यहाँ स्क्यामिङ सेन्टरमा फस्नुभएका नेपालीहरूको उद्धारको विषय रहेको छ। दक्षिण पूर्वका कम्बोडिया, म्यानमार, लाओस र थाइल्यान्डको सीमा क्षेत्रमा सञ्चालित विभिन्न अनलाइन स्क्यामिङ सेन्टरहरूमा ठगिन पुगेका नेपालीहरूको उद्धार तथा यस विषयमा सचेतनाका लागि हामीले निरन्तर समन्वय र पहल जारी नै राखेका छौँ। हालसम्म त्यहाँका स्क्याम सेन्टरबाट 860 जना नेपालीको उद्धार गरिएको छ भने तीमध्ये 733 जना कम्बोडियाबाट, 113 जना म्यानमारबाट, 8 जना लाओसबाट र 6 जना थाइल्यान्डबाट रहेका छन्। हाम्रो पछिल्लो प्रेस ब्रिफिङमा सार्वजनिक गरिएको यो तथ्याङ्कमा केही परिवर्तन भएको यहाँले थाहा पाइसक्नु भएको छ। कम्बोडियामा हाल 49 जना नेपाली जेलमा रहेका छन्। उनीहरूका लागि आवश्यक कानुनी सहायता लगायतको समन्वय बैंकक स्थित नेपाली राजदूतावासबाट अगाडि बढाइसकिएको छ। उक्त क्षेत्रमा प्रतिबन्धित काममा अझै पनि नेपालीहरू जाने क्रम नरोकिएको र केही नेपालीहरूको फिर्तीका लागि प्रक्रिया पुरा भए पनि उहाँहरू नफर्केको परिप्रेक्ष्यमा चारवटा विषयमा हामी अनुरोध गर्न चाहन्छौँ। पहिलो विषय, उद्धारको लागि परराष्ट्र मन्त्रालय, कन्सुलर सेवा विभाग र नेपाली नियोगहरूमा अनुरोध गर्नु अगावै स्क्याम सेन्टरहरूमा नेपाली पठाउने जस्तो गैरकानुनी काममा संलग्न व्यक्तिहरूलाई कारबाहीका लागि यथार्थ विवरण उल्लेख गरी परिवार र आफन्तले नेपाल प्रहरी लगायत सम्बन्धित निकायमा निवेदन दिनुहुन। दोस्रो, ती क्षेत्रमा पुगिसकेका तथा हाल फर्कन अनिच्छुक नेपालीहरूलाई नेपाल फर्कनको लागि परिवार र आफन्तहरूले फोन, सामाजिक सञ्जाल वा अन्य उपयुक्त सम्पर्क माध्यमबाट शीघ्र अनिवार्य रूपमा नेपाल फर्कन पहल गरिदिनुहुन। साथै नेपाली राजदूतावासले जरिवाना छुट गराइसकेका नेपालीहरू तुरन्त नेपाल फर्किनुहुन। त्यस्तै तेस्रो, जेलबाट छुटाइदिन्छु भनी झुटा आश्वासन दिने र रकम पनि सङ्कलन गरिएको भन्ने जानकारी प्राप्त भएकोले त्यस्ता व्यक्तिहरूबाट सावधान रहनुहुन र यस सम्बन्धमा आधिकारिक निकायहरू जस्तै कन्सुलर सेवा विभागबाट मात्र वकिलको शुल्क सम्बन्धी जानकारी, सूचना, सल्लाह र सहयोग लिनुहुन। त्यसैगरी चौथो अनुरोध, कम्बोडियाको पछिल्लो अवस्थाको गम्भीरताबारे सूचना तथा जानकारी निरन्तर प्रवाह गरी सहयोग पुर्याइदिनु भएकोमा सञ्चारकर्मी मित्रहरूलाई हार्दिक धन्यवाद र आभार ज्ञापन गर्दछौँ र यो समस्या अझै विद्यमान रहेको परिप्रेक्ष्यमा निरन्तर सूचना सम्प्रेषण गरी सहयोग गरिदिनु हुन पनि अनुरोध गर्दछौँ।